दर्शकवृन्द नमस्ते। आज तपाईहरु माझमा रवि लामिछानेले जेलबाट कार्यकर्तालाई पठाएको सन्देश तपाईलाई सुनाउँदैछु। सन्दुक रोहित, कुलमान घिसिङ, राजेश हमाल, अनिल केशरी शाहसम्म कसैले नेतृत्व लिन मानेनन् भनी सभापति रवि लामिछानेले एउटा सन्देश पठाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा स्थापनाको तेस्रो वर्ष पूरा गरी चौथो वर्षमा प्रवेश गर्दा सभापति रवि लामिछानेको उपस्थिति बिनै स्थापना दिवस मनाएको छ। सहकारीको बचत रकम ठगी अभियोगमा पूर्वपक्षका लागि कारागार चलान भए पनि अहिले निर्वाचन आयोगको अभिलेखमा सभापति रवि लामिछाने नै रहेका छन्। कारागारबाट लामिछानेले आफू विरुद्धका षड्यन्त्र अझै नसकिएको दावी गरेका छन्। अपराधपूर्ण घेराबन्दीमा अब मैले जनताको अदालत बाहेक न्याय माग्न जाने ठाउँमा नभएको उनको भनाइ छ। उनले आफूलाई मात्र नभई सिङ्गो देशलाई नै जेल बनाइसकेको आरोप पनि लगाएका छन्। सभापति लामिछानेले पार्टी गठनका बेला आफूले सन्दुक रोहितदेखि कुलमान घिसिङसम्म विभिन्न व्यक्तिलाई नेतृत्व गरिदिन बिन्ती गर्दा पनि नमानेपछि आफू सभापति बनेको खुलासा गरेका छन्। पार्टीको तेस्रो स्थापना दिवसका दिन असार 7 गते जेलबाटै लिखित सन्देश जारी गर्दै रविले उक्त कुरा खुलाएका हुन्। सन्दुक रोहितदेखि कुलमान घिसिङसम्म, राजेश हमालदेखि अनिल केशरी शाहसम्म त्यस्ता कैयौँ व्यक्तिसँग पार्टीको नेतृत्व गरिदिन हारगुहार गरे। कसैले विश्वास नगरेपछि मात्रै म आफै सभापति भएर पार्टी दर्ता गरेको हुँ। उनले सन्देशमा लेखेका छन्, पार्टी खोलिसकेपछि पनि नेतृत्व लिनुस् वा कम्तीमा पनि उम्मेद्वार बनिदिनुस् भनेर कैयौँ ढोकाहरू ढकढकाएँ, तर मेरो चुनाव प्रचारको समय नष्ट मात्र भयो, धेरैले मानेनन्। रवि लामिछाने लेख्छन्, आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू नमस्कार, जय घन्टी। पार्टी स्थापनाको तेस्रो वर्ष पुगेको यस बेला म यो अपिल 9725 नम्बरको थुनुवाका रूपमा भैरहवा कारागारबाट पठाएको छु। आशा छ कुनै न कुनै माध्यम र तरिकाबाट तपाईहरू बीच पुग्नेछ। तपाईहरूले मलाई दुई दुई पटक कीर्तिमानपूर्ण मतका साथ संसदमा पुर्याउनुभयो। भर्खर जन्मिएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई करिब 12 लाख मत दिनुभयो। त्यो मतले झस्केकाहरू चितवन र तनहुको उपनिर्वाचनको मत परिणामले झन तर्सिए। स्वस्थ र प्रजातान्त्रिक विधिबाट रासोपासँग अब राजनीतिक प्रतिस्पर्धा गर्न सकिन्न र लुटको स्वर्ग भत्कन्छ भन्ने निष्कर्षमा पुगेपछि यिनीहरू म विरुद्ध षड्यन्त्रमा लागे। त्यो षड्यन्त्र कति भयानक थियो र त्यसमा कसलाई कसरी प्रयोग गरियो, सिङ्गो राज्यको कसरी दुरुपयोग भयो, तपाईहरूले आफ्नै आँखाले देखिरहनु भएको छ। तपाईहरूलाई थाहै छ, म कसैमाथिको कुनै पनि अन्यायमा नबोली बस्न नसक्ने मान्छे हुँ। बोलेरै विश्व कीर्तिमान राखेको मान्छे पनि हुँ। तर यिनीहरूले यस्तो जाल थापे कि आफै माथिका अपराध र अन्यायमा पनि म बोल्न सकिनँ। मेरा कानुन व्यवसायीहरूले निरन्तर भनिरहनुभयो, तपाईँ देशकै सबैभन्दा ठुलो आपराधिक गिरोहसँग न्यायिक लडाईँ लड्दै हुनुहुन्छ। एउटै आवेगपूर्ण वाक्यलाई दुरुपयोग गरेर यिनीहरूले थप कानुनी झमेलामा फसाउन सक्छन्। त्यसैले तपाईँ बोल्न हुँदैन। 4 जिल्ला, 4 उच्च र पछि सर्वोच्चसम्म गरेर 9-9वटा अदालतमा अब त पर्सा जिल्ला पनि थपियो। मुद्दा झुन्ड्याइएको व्यक्तिले कानुन व्यवसायीको राय नसुन्न पनि मिलेन। तर यो मौनता अरूलाई भन्दा बढी मलाई नै बिजाएको थियो। चाहे अरू जतिवटा झुठा मुद्दा खेप्न परोस्, अब बोल्छु भनेर लागेरै चैत्र 18 गते पार्टी कार्यालयबाटै घोषणा गरे। चैत्र 23 गते चितवनमा बोल्छु, संयोग मानौ कि सत्य। परिणाम मेरा कानुन व्यवसायीहरूले चेतावनी दिए जस्तै भयो। चैत्र 22 गते नै उच्च अदालतले मलाई थुन्ने आदेश गर्यो। अब त सर्वोच्च पनि थपिसकेको छ। म विरुद्धका षड्यन्त्र अझै सकिएका छैनन्। 2046 सालपछिका 36 वर्षमा यिनीहरूले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकालाई कसरी कब्जा गरिसकेका छन् आज संसारले देखेको छ। यो अपराधपूर्ण घेराबन्दीमा अब मैले जनताको अदालत बाहेक न्याय माग्न जाने ठाउँ छैन। राज्य यिनको अड्डा, अदालत यिनको, मिडिया समेत यिनकै, राज्यका सारा अङ्ग र संरचना यिनकै भर्ती केन्द्र। घरिघरि लाग्छ यिनीहरूले मलाई धेरै दुःख दिए, तर विचार गर्दै जाँदा गएका 36 वर्षमा यिनीहरूले देश र जनतालाई दिएको दुःखका अगाडि मैले पाएको दुःख त केही पनि होइन। यिनीहरूले मलाई जेल हाले भनेर के दुःख मनाउ गर्नु जब यिनीहरूले सिङ्गो देशलाई नै जेल बनाइसके। आदरणीय देशवासीहरू, जेलको कोठाभित्रबाट म आज आफ्नै जीवनको समीक्षा गरिरहेको छु।
त्यो समीक्षा म तपाईहरूलाई पनि सुनाउन चाहन्छु, तर नेताका रूपमा होइन, एउटा छोराका रूपमा, एउटा भाइ वा दाईका रूपमा, एउटा सामान्य नागरिकका रूपमा। मैले कहिल्यै सोचेको थिइनँ कुनै दिन म राजनीतिमा पनि आउनेछु। विद्यार्थी जीवनमै मिडियामा लागे, टेलिभिजन र एफएमतिर छोटेमोटे सेलिब्रेटी भइसकेको थिएँ, तर अलि राम्रो जीवन बाँचिएला कि भनेर अमेरिका बासिएँ। ठुलो कुरा गर्नुपर्ने र ढाँट्नुपर्ने केही छैन। नेतागिरीको कुनै लत नपाली अमेरिकामा पनि नेपाली समाजसँग जोडिए, साथ दिएँ, लिएँ, असफल भएको होइन, तर मन कहिल्यै रमाएन। फर्कन्छु भन्दा भन्दै 14 वर्षको धनबास भन्ने कि वनवास बिताइयो। संसारकै लामो टेलिभिजन टक सोको रेकर्ड राख्न मन लाग्यो। कुनै लोकल टेलिभिजन खोजेर अमेरिकामै त्यो रेकर्ड राख्न नसकिने थिएन, तर मनले भन्यो त त्यसका लागि पनि खोजेर अमेरिकामै त्यो रेकर्ड राख्न सकिने थिएन। तर मनले भन्यो त त्यसका लागि पनि देश फर्किनस् भने पछि के फर्केलास्। अनि नेपाल आएर गिनिज बुकमा नाम दर्ज पनि गरे। सञ्चार र मनोरञ्जनको अनुभव थियो, तर मनोरञ्जनमा रुचि थिएन। सञ्चारकर्ममा फर्किन चाहे, तर त्यो एकदमै सृजनात्मक र परिणाममुखी होस् भन्ने थियो। मलाई त्यतिखेरसम्म प्रधानमन्त्रीहरूमाथि भ्रम थियो। मैले सरकार र जनताबीच संवादको ठूलो खाडल देखेँ। चाँडै प्रधानमन्त्री बन्दैछन् भन्ने थाहा पाएपछि सिधै केपी ओलीलाई फोन गरेँ। न्युयोर्कमा भेट भएको र छोटो अन्तर्वार्ता पनि गरेको संक्षिप्त चिनजान पनि स्मरण गराएँ र सोधे, मेरो कुनै फाइदा नहुने तर प्रधानमन्त्रीका रूपमा तपाईँले गर्नै पर्ने केही कामको कुरा गर्छु, आधा घन्टा समय दिन सक्नुहुन्छ? मैले थप आग्रह पनि गरेँ, म केवल तपाईँसँग कुरा गर्छु र मलाई अनडिभाइडेड अटेन्सन चाहिन्छ, मेरो व्यक्तिगत लाभको एउटा पनि कुरा गर्दिनँ। उनकै फाइदाको कुरा थियो। ओली कन्भिन्स भए। उनी प्रधानमन्त्री भएको केही समयमा सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रम सुरु भयो। अहिले ओलीले रवि लामिछानेलाई जागिर दिए भनेको सुने, तर त्यो तथाकथित जागिर बापत मैले ओलीबाट, एमालेबाट वा नेपाल टेलिभिजनबाट एक पैसा पनि लिएको होइन। त्यो कार्यक्रमबाट मैले एउटै कुरा लिएँ, ज्ञान। प्रधानमन्त्रीहरू, मन्त्रीहरू, उच्च सरकारी अधिकारीहरू कसरी सोच्छन् त्यो देखेँ। देश र जनताप्रति उनीहरूको लापरवाही देखेँ। त्यसमाथि मलाई लाग्यो यस्ता सिधा कुरा शासकसँग गरेर यो देश पार लाग्दैन। परिणाम खोज्ने हो भने सिधा कुरा त जनतासँग पो गर्नुपर्छ। अनि सुरु भयो सिधा कुरा जनतासँग कार्यक्रम। समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रममा म प्रधानमन्त्री, मन्त्रीहरू, सचिवहरू, आयोजना प्रमुखहरूका एसी रुममा हुन्थे। त्यतिखेरका कार्यक्रम हेर्नुहोस् त। रवि लामिछानेको भाषामा आक्रोश छैन, म इमानमा साथ दिन्छु। त्यतिखेरसम्म मैले जनताको वास्तविक पीडा र समस्याको भ्याउ पाएकै थिइनँ। म त सरकारी तथ्याङ्कहरूमा देखिने विकासकै वरपर घुमिरहेको थिएँ। त्यसैले ममा ठुलो आक्रोश र असन्तोष पनि थिएन। म पनि अरू मूलधारका सम्पादकहरू जस्तै शान्त सुनिन्थे, तर सिधा कुरा जनतासँग पछि बल्ल मेरो यो देश र जनताको सत्यसँग सामना सुरु भयो। बोक्सीको आरोपमा मुखमा दिशा कोचिएकी लक्ष्मी परियारका लगलगी कापेका नाबालक छोराको चित्कार सुने। बोक्सीकै आरोपमा सिङ्गो गाउँबाट निर्घात कुटिएकी राधा चौधरीको आँगनमा पुगे। खाडीमा बेचिएकी कविता तामाङले मालिकको यौन हिंसाबाट बच्न लाइभ कार्यक्रममै आएर गुहार मागिन्। एउटै घरको पल्लो कोठामा साथीमाथि भएको जबरजस्ती यौन दुर्व्यवहार देखेकी अर्की चेली इराकदेखि लाइभ आइन्। म स्टुडियोमा मात्रै बसिन, सुपरभाइजरको यौन शोषणका कारण अबुधाबीबाट आत्महत्या गर्न बाध्य भएकी अष्टमी गुरुङको न्यायका लागि अबुधाबीदेखि गोर्खा आरुघाटसम्म पुगे। सिङ्गो गाउँलाई मिटर ब्याजको पासोमा पारेका श्याम परदेशीको अत्याचारको स्थलगत रिपोर्टिङ गरे। ऋण मिनाह गर्ने शर्तमा गाउँका साना छोरीहरूलाई आफूसँग रात बिताउन पठा भन्ने घृणित साहुकारहरूसँग जवाफ मागे। मेरो सञ्चारकर्म अलपत्र पूर्वाधार, खुल्ला मुल्लामा घुसखोरी, सरकारी अडानमा नागरिकले पाएको शास्ति, विभिन्न हिंसा, विभेद, ठगी र अपराधको शिकार भएका आम जनताको आँसु र चित्कार सोझियो। त्यतिबेला मसँग देश विदेशका समस्या लिएर हरेक दिन 50 निमुख र निरुपाय नागरिक फोनमा प्रत्यक्ष संवादमा आउँथे। न्युज 24को सीमित स्रोत साधनबाट त्यति धेरै समस्या पहिचान र सम्बोधन गर्न सम्भव भएन। म विकल्पको खोजीमा थिएँ। त्यो बेला स्रोत सम्पन्न मानिएका हिमालय र एपी1का मालिक सम्पर्कमा आए। उनीहरूसँग सम्झौताको ड्राफ्ट आदान प्रदान हुँदै थियो। यही सेरोफेरोमा एउटा समाचारको सन्दर्भमा एकपटक मात्र चिनजान भएका पूर्व डीआईजी छविलाल जोशीले मलाई अलि ताकेता नै गरी जीबी राईसँग भेटाए। उनीहरू ठूलो लगानीमा गुणस्तरीय टेलिभिजन खोज्दै रहेछन्, मिलेर काम गरौँ भने 15% सेयर दिइने भए मैले कुनै आर्थिक दायित्व बोक्न नपर्ने गरी लिखित सम्झौता नै गरियो। समाचार र कार्यक्रमको जिम्मेवारी मेरो र आर्थिक जिम्मेवारी जीबी राईको रहने कुरा सम्झौता पत्रबाटै स्पष्ट गरियो। सम्झौतामा पहिलो पक्षका रूपमा जीबी राईले, दोस्रो पक्षका रूपमा मैले र साक्षीका रूपमा छविलाल जोशीले हस्ताक्षर गर्यौं। यसरी ग्यालेक्सी 4K टेलिभिजनका रूपमा जोडियौं। यसअघि जीबी राईको सात पुस्तासँग र उनी सम्बन्ध कुनै व्यापारी, व्यवसायी, परिवार, आफन्तसँग मेरो सात पुस्ताको नाता गोता, चिनजान, भेटघाट, सम्पर्क, व्यापार, व्यवहार केही थिएन। न्युज 24 को तुलनामा म एउटा कार्यक्रमबाट सिङ्गो स्टेसनको नेतृत्वकर्ता भएँ। स्टुडियो सानोबाट विशाल भयो, सञ्चारकर्मीको सञ्जाल अझ ठुलो भयो, टेलिभिजनको स्क्रिन अझ उज्यालो भयो। तर मैले थाहा पाएँ, जतिसुकै ठुलो टेलिभिजन भए पनि गैर जिम्मेवारले शासन गरेको देशमा बढीमा कराउन मात्र सकिन्छ, बदल्न केही सकिन्न। यो देशमा जिम्मेवारीमा भएकाहरूलाई कराएर, सम्झाएर, नागरिकका पीडा देखाएर केही फरक पर्दैन। सञ्चारकर्मका बीचमा मैले सप्तरीमा 52 मुसहर परिवारको बस्ती र दुर्गम कालीकोटमा 15 बेडको सुविधा सम्पन्न अस्पताल निर्माणको नेतृत्व पनि नलिएको होइन। विदेशमा अलपत्र कैयौँ नेपालीहरूको उद्धार नगरेको पनि होइन। कोभिड महामारीमा विपन्न नागरिकसम्म अक्सिजन र खाद्यान्न पुर्याएको हो। यी कुरालाई उपलब्धि मानेर म आत्मा रमिता रमाउन पनि सक्थेँ, तर देशको बृहत् चित्रमा हेर्दा मलाई मनैदेखि लाग्यो यी सबै उपलब्धि एउटा विषाक्त समुद्रबाट केही थोपा पानी निकाले जस्तो मात्रै हुन्। यो देशमा केही गर्ने हो भने बेतिथीको जरो नै उखेल्नुपर्छ अनि सल्लाहमै निशुल्क पाएको सेयर निशुल्कै फिर्ता गरेर म ग्यालेक्सी टेलिभिजनबाट बाहिरिएँ। सञ्चारकर्म छोडेर राजनीतिमा आउने निर्णय त गरेँ, तर प्रवेश कसरी? मसँग दुई विकल्प थिए। या त स्थापित पार्टीभित्रै छिरेर हस्तक्षेप गर्ने र नयाँ पार्टीको संरचना खडा गरेर स्थापितलाई घचघच्याउने। दुईवटै विकल्पमा घनीभूत छलफलमा लागे, तर स्थापित दलहरूको दलदलमा छिरेर अल्मलिनुभन्दा उपयुक्त निष्कर्ष निस्कियो नयाँ दल गठन। यो पनि कम चुनौतीपूर्ण कहाँ थियो र? पार्टीको नेतृत्व गरिदिन आग्रह गर्दै म कसकसको दैलोमा पुगिन। देशले मानेका र समाजले चाहेका प्राय सबैसँग मैले कल्पना गरेको दलको नेता बनिदिन आग्रह गरे। म सघाउँछु, तपाईहरूले नेतृत्व गरिदिनुहोस् भनेर धेरैलाई मानेनन्। सन्दुक रुइतदेखि कुलमान घिसिङसम्म, राजेश हमालदेखि अनिल केशरी शाहसम्म यस्ता कैयौँ व्यक्तिसँग पार्टीको नेतृत्व गरिदिन हार गुहार गरे। कसैले विश्वास नगरेपछि मात्रै म आफै सभापति भएर पार्टी दर्ता गरेको हुँ। पार्टी खोलिसकेपछि पनि नेतृत्व लिनुहोस् वा कम्तीमा पनि उम्मेद्वार बनिदिनुहोस् भनेर कैयौँ ढोकाहरू ढकढक्याएँ, तर मेरो चुनाव प्रचारको समय नष्ट मात्र भयो, धेरैले मानेनन्। जनताले रासोपालाई चौथो ठुलो दल बनाए, करिब 11% समानुपातिक मत पायौँ। नयाँले पनि के नापेर भनेको सुनिन्छ कहीँ कहीँ। हो, अपेक्षा गरे जति नभएको पक्कै होला, तर म सोध्न सक्छु, परिवर्तनका लागि जनताले दिएको मत पार्टी सभापतिका रूपमा रवि लामिछानेले व्यापारी र माफियाले बेच्यो त? समानुपातिक मत भनेको नेतालाई बेचेको मत जस्तो बुझिन्थ्यो। नेताले या परिवार, नातागोता र दासहरूलाई सांसद बनाउँथे या व्यापारीलाई बेच्थे। त्यसै गर्यो त रासोपाले? प्रत्यक्षमा जस्तै रासोपाले आफूले पाएको समानुपातिक मतमा पनि जनताका सबैभन्दा प्रतिबद्ध प्रतिनिधि छान्यो। म गर्वका साथ सोध्छु, एसिड आक्रमणमा परेकी बिन्दवासिनी कंसकारलाई कहिल्यै संसदमा लैजान्थे यिनीहरूले? परदेश छोडेर घरदेश फर्किएकी सुमना श्रेष्ठ यिनीहरूको पार्टीमा कहिल्यै अटाउने थिइन्? स्थापित भनिएको कहिले दिन्थे मनिष झा र सन्तोष परियारहरूलाई पालो? देशको अर्थतन्त्र जर्जर हुँदा समेत डाक्टर स्वर्णिम वाग्ले जस्तो विश्वले मानेको अर्थविदलाई लत्याइएको कहिले चिन्थे डाक्टर चन्दा कार्कीहरू? यिनीहरूले कहिले प्रत्यक्ष निर्वाचनमा उतार्थे त?
तोसीमा र सविता जस्ता भरभराउँदा युवाहरूलाई माफियालाई टिकट बेच्नेहरूले कहिले मौका दिन्थे त? हरि ढकाललाई मन्त्री बनाउँथे त? विराजभक्त श्रेष्ठ, शिशिर खनाल जस्ता क्षमतावान युवालाई। गृह मात्र होइन, हामीले सम्हालेका कुनै पनि मन्त्रालयमा एउटै प्रश्न उठेन। सुमना श्रेष्ठ भन्नुहोस् या डिपी अर्याल, शिशिर खनाल भन्नुहोस् या विराजभक्त श्रेष्ठ, हाम्रो कुनै पनि मन्त्रीले जनताले दिएको मतलाई लज्जित बनाएनन्। हरेक मन्त्रीले मन्त्रालयमा सकारात्मक भाव रोपेर फर्के। नातावाद, कृपवाद वा अनियमितताको एउटै आरोप नखेपी सत्ताबाट फर्केको अरू कुनै पार्टी छ नेपालमा? एकाथरी आलोचनाहरू मलाई सत्तालोपको आरोप लगाउँछन्। म तिनीहरूलाई यति भन्छु, रवि लामिछानेले प्रधानमन्त्रीको अफर तुत्कारेको हो। हामीले पाएको जनमत प्रधानमन्त्री बन्न होइन भनेर छोडेको हो। अवसर आयो होइदिउँ न भनेको भए कसले रोक्थ्यो र प्रधानमन्त्री बनिदिउँ भनेर मध्यरातसम्म मेरै हस्ताक्षर कुरेर बसेको थियो काङ्ग्रेसको मूल नेतृत्व। मैले मानिन। भोलिपल्टदेखि तिनैले मलाई सहकारी ठग भन्न थाले। मेरो प्रश्न छ, किस्तीमा पाएको प्रधानमन्त्री पद त्यागेर कसैको दण्डरूप आज थुना बेहोरिरहेको मान्छे सत्तालोप हो कि विद्रोही? रवि लामिछाने लेख्छन्, अब म रहुला नरहुला, तर मेरा केही सङ्कल्प छन्। भ्रष्टहरूको आर्थिक र राजनीतिक अपराधको टेको भनेको वर्तमान संविधान अब संशोधन होइन, पुनर्लेखन हुनुपर्छ। सबै उच्च पदस्थको सम्पत्ति छानबिन हुनुपर्छ। 2046 साल यताका सबै क्याबिनेटका निर्णयको पनि छानबिन हुनुपर्छ। संसदीय अस्थिरताबाट देशलाई मुक्त गर्न प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्दछ। प्रदेशसभा खारेज हुनुपर्दछ। राष्ट्रिय सभालाई चुनाव हारेका नेता र आफन्त होइन, विद्वानहरूको सभा बनाउनु पर्दछ। नेताहरूलाई खेलौना र भर्ती केन्द्र बनाएका सबै संवैधानिक अङ्गहरूको एकसाथ पुनर्संरचना गर्नुपर्छ। विश्वविद्यालयहरूबाट यिनको पार्टीको ब्यानर र होर्डिङ बोर्ड हुर्याउनुपर्छ। दलै पिच्छेका भातृ सङ्गठनलाई पूर्ण रूपमा खारेज गर्नुपर्छ। राजनीति सफा गरेर र दोस्रो चरणको आर्थिक सुधारको कार्यक्रम ल्याएर युवा रोजगारी, लगानी र उद्यमशीलतामा फड्को मार्नुपर्छ। त्यसका लागि सडक भने सडकबाट, मतपत्र भने मतपत्रबाट शान्तिपूर्ण क्रान्तिका लागि देश तयार हुनुपर्दछ। जसले यो पढ्नुभयो उहाँहरूले पढ्न नसक्ने आमा बुबाहरूलाई मेरो सन्देश सुनाइदिनुहोला। तपाईँको रवि लामिछाने यिनीहरूको काल कोठरीसँग डराएको छैन, आत्तिएको छैन, हिम्मत हारेको छैन। तपाईँहरूको रवि लामिछानेसँग कारागारका पर्खालभित्रबाट पनि यी देशद्रोहीलाई तर्साउने नैतिक बल र साहस छ। मैले सङ्गठित अपराध गरेको हुँ कि सिङ्गो राज्यको दुरुपयोग गरेर ममाथि सङ्गठित अपराध गरेको छ? यसको निर्णय जनताकै विवेकको अदालतमा होस्। चरम अन्यायको शिकार भई थुनुवाको रूपमा रहेको मेरा भनाइले कसैलाई बिझाएछन् भने म पनि थप निर्मम हुने ठाउँ अब कति नै पो बाँकिलो होला र। म माथिको राजनीतिक प्रतिशोध जनताको हस्ताक्षर अभियानमा साथ दिन आग्रह गर्दै यति भन्छु, यिनीहरूले मलाई लगाएको हतकडी त बिउ हतकडी हो। यो फल्न फुल्न र हुर्कन धेरै दिन लाग्ने छैन। स्वर्ग जस्तो देशलाई नर्क बनाएका अपराधीहरू षड्यन्त्रकै बलमा अब धेरै दिन जोगिन सक्ने छैनन्। म मारिएछु भने पनि जनताले यिनीहरूको हातबाट तस्करले दिएका घडी खोस्नेछन् र हतकडी लगाउनेछन्। त्यो दिन धेरै टाढा छैन। यति भनिसकेपछि अब मैले झन् यस बापत कत्रो मूल्य चुकाउनु पर्ने होला, त्यसको हिसाब पनि छैन र मलाई प्रवाह पनि छैन। धन्यवाद। जय घन्टी। 2082 असार भैरहवा कारागार।